नमस्कार सम्पूर्णमा, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इस्यु अफ सेयर फर क्यासको प्रोराटा बेसिस अन्तर्गतको एउटा एसडब्ल्यू 26, जुन हाम्रो बुकमा अस्मिता पब्लिकेसन बुकको एसडब्ल्यू 26 मा रहेको एउटा फरक प्रकृतिको क्वेसन छ, यसका बारेमा चाहिँ मैले सोलुसन लिएर आएको छु। र यो भिडियो हेर्नुभन्दा पहिला यदि प्रोराटाको कुनै पनि कन्सेप्ट, कुनै पनि आधार छैन भने चाहिँ कृपया पहिला यसअघि मैले बनाएको त्यो भिडियो हेर्नुहोस्। त्यो भिडियो हेरिसकेपछि मैले 100% दिन्छु कि तपाईँ प्रोराटाका बारेमा एकदमै क्लियर हुनुहुन्छ र यदि हुनुहुन्न भने आज त्यो भिडियो हेर्नुहोस्, त्यसपछि यो भिडियो हेर्नुहोस्, त्यसपछि त तपाईँ ढुक्क क्लियर हुनुहुन्छ। यो चाहिँ मैले ग्यारेन्टीका साथ दिन्छु र यस्तै प्रकारका भिडियोका लागि यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला है त। ल अब आजको भिडियो सुरु गरौँ। भिडियोमा चाहिँ के छ भन्दा, अर्थात् यो क्वेसन हेरौँ कि सुदीप कम्पनी लिमिटेड इस्यु 4000 इक्विटी सेयर। अब उसकाले जुन मैले यसअघि जो भनेको थिएँ कि कुनै पनि क्वेसन गर्दा हामीले एकाउन्टमा यदि क्वेसन बुझिएन भने जानिन्न, त्यसैले यहाँ सुरुबाट बुझौँ। 4000 सेयर इस्यु गरेको छ, 100 दरले 10% प्रिमियम हो, अनि 50 चाहिँ एप्लिकेसनका लागि, 40 चाहिँ अलटमेन्टका लागि, इन्क्लुडिङ प्रिमियम। अब प्रिमियम चाहिँ अलटमेन्टमा 40मै छ भनेको छ है त, 40 प्लस 30 गर्नु पर्यो। अनि अगाडि छ फर्स्ट एन्ड फाइनल कललाई चाहिँ के गर्नु पर्यो, ब्यालेन्स बनाउनु पर्यो। The company receive application 9000 share. अब कम्पनीले चाहिँ फेरि रिसिभ गरेका सेयर 9000 हुन्, 4000 इस्यु गरेको छ तर रिसिभ 9000 गर्यो। The company decided reject application money 1000 share. अब कम्पनीले चाहिँ के डिसिजन गर्यो भन्दा 1000 सेयरलाई चाहिँ रिजेक्ट गर्नका लागि डिसिजन गर्यो। अनि यहाँ अगाडि हेरौँ, allot rest application on pro rata basis. अब 1000 चाहिँ उसले के गर्यो भन्दा 1000 त हामीलाई रिजेक्ट गर्यो भने बाँकीलाई चाहिँ प्रोराटा अनुसार चाहिँ लग्यो भन्छ। अनि यो अगाडि भनेको छ all the money were duly receive except on call money by on share holder 3000 ए अर्थात् 300 सेयर भन्छ। अब यहाँ चाहिँ 3000 सेयर चाहिँ के भयो भन्दा कल्स इन एरियर भए, 3000 सेयर चाहिँ उसले तिरेन भन्न खोजेको छ है त। यो कसरी गर्ने, सर्वप्रथम त हामीले के गर्नु पर्यो भन्दा जब हामीले यो गर्छौँ तब हामीले वर्किङ नोट बनाउनु पर्छ। तर अहिले चाहिँ मैले वर्किङ नोट बनाएर सिकाउँदिनँ, किनकि हामीलाई थाहा हुन पर्यो कि अगाडिको भिडियो हेरिँदैन, त्यसैले त्यो भिडियो हेर्न पर्यो। ल अब हामीले यता वर्किङ नोट नबनाइकन अर्को तरिका मैले भनेको थिएँ नि, जस्तै 4000 सेयर छन्, यस्तो यहाँ हेरौँ, यो त हाम्रो सोल्युसन हो, तर पनि यहाँ मैले बुझाउँछु। अब हाम्रा कोही कम्पनीले 4000 सेयर छन्, मैले अगाडि पनि भनेको थिएँ यो तरिका, 4000 सेयर चाहिँ हामीलाई कतिका दरले भनौँ 9000 रिसिभ भएका छन् भन्छ। 4000 सेयर हाम्रा हुन् भने 9000 हामीले प्राप्त गरेका हौँ, जहाँ चाहिँ अब हामीलाई के भनेको छ भन्दा 1000 सेयरलाई रिजेक्ट गरियो भनेको छ। यसको मतलब अब हाम्रा 8000 सेयर भए, रिजेक्ट गर्दा चाहिँ हाम्रो 4000मा कुनै पनि परिवर्तन हुँदैन, यो कुरा भयो। र अब हामीलाई हेरौँ, हामीलाई चाहिँ अरू केही भनेको छ कि त्यहाँ फुल्ली केही भनेको छ कि फुल, जस्तै एप्लिकेसन रिजेक्ट भएको छ and all the rest application pro rata. अब जति बाँकी छन् नि तिनी चाहिँ प्रोराटामा जान्छन् भन्छ। भनिसकेपछि अब हामीलाई प्रोराटामा लानु पर्यो। अब प्रोराटामा गयो भने हामीले चाहिँ सिधै के गर्नु पर्यो भन्दा 4000 सेयर चाहिँ 8000लाई बाँड्नु पर्यो। यो भनेको प्रोराटा हो। 8000लाई 4000 सेयर बाँड्नु पर्यो। यसको मतलब हामीले एक्सेस मनी निकाल्नुपर्छ। एक्सेस मनी भनेको कम्पनीले 4000 जनालाई दिन सक्छ, तर 8000 छ भने 4 माइनस अर्थात् 8000 माइनस 4000 भनेको 4000 आयो। 4000 इन्टु बढी भएको पैसा एक्सेस मनी निकाल्नु पर्यो। त्यही एक्सेस मनीलाई नै अलर्ट गर्ने हो। जस्तै यहाँ हेरौँ, अब पहिला कुरा त हामीलाई थाहा छ नि, पहिलो कुरा त हामीले सिकिसकेका छौँ ओन एप्लिकेसन। अब bank account debit to share application. अब मैले भनेको थिएँ नि अगाडि नै, के भनेको थिएँ भन्दा यदि हाम्रो चाहिँ जति सेयर प्राप्त गर्छौँ त्यति सेयरले नै ब्याङ्क एकाउन्टमा चाहिँ पहिला रिसिभको एन्ट्री हो। त्यसैले रिसिभ गर्दा चाहिँ हामीले त्यति जस्तै 9000 सेयर प्राप्त गरेका छौँ, एप्लिकेसनको मनी 50 छ, 9000 इन्टु 50 गर्दा 4,50,000, 4,50,000 आयो। अब यसलाई हामीले न्यारेसन लेख्न सक्छौँ, being share application money receive लेख्न सक्छौँ। भने अब अगाडि छ के छ भन्दा अब हाम्रो दोस्रो इन्ट्री भनेको सेयर एप्लिकेसन भनेको त हाम्रो जति छ माथि त्यही नै भयो 4,50,000। अनि टु सेयर क्यापिटल, अब सेयर क्यापिटल चाहिँ मैले अगाडि भनेको थिएँ कि अब हामीले वर्किङ नोट बनाएर गरेको भए अब application money use in money receive in application र मनी युज इन एप्लिकेसनमा मनी युज इन एप्लिकेसनमा जति आउँछ त्यति हो, अर्थात् यति जति हाम्रा सेयर इस्यु गरेका छन् त्यति इन्टु त्यो के गर्नु पर्यो भन्दा हाम्रो चाहिँ एप्लिकेसनको मनीले गुणन गर्नु पर्यो। अब हामीसँग भएका सेयर त हामीले इस्यु गरेका निष्कासन गरेका सेयर 4000 हुन्, एप्लिकेसनको मूल्य 50 भने 4000 इन्टु 50 गर्दा 4 पञ्चे 20, 2 लाख भयो। भने अब हाम्रा 1000 रिजेक्ट भयो भनेको थिएँ। अब 1000 सेयर रिजेक्ट भएका छन् भने अब 1000 सेयरको पैसा त फिर्ता दिनु पर्यो। फिर्ता दिँदा ब्याङ्क एकाउन्ट जस्तै वर्किङ नोट बनाउनु भएको छ भने रिफन्ड अब टु ब्याङ्क एकाउन्ट चाहिँ 1000 इन्टु 50 गर्दा 50,000। ल, अनि अब सेयर अलटमेन्ट भन्छ। अब टु सेयर अलटमेन्टमा चाहिँ के छ भन्दा अब हाम्रो चाहिँ बढी भएको पैसा कति भन्दा यहाँ मैले फेरि देखाउँछु। हाम्रो 8000 माइनस 4000 भनेको बाँकी बढी सेयरहरू भनेका 4000लाई बढी हो नि त। यो 4000 होइन कि 8मा 4 घटाउँदा चाहिँ 4 बढी हो। 4000 इन्टु कति गर्नु पर्यो भन्दा 4000 इन्टु एप्लिकेसनको मनी 50 छ भने 4 पञ्चे 20, 4 पञ्चे 20 अनि पछाडि एउटा जिरो अनि यताका चाहिँ तिनवटा जिरो, 2 लाख, 4 पञ्चे 20 2 लाख। अब हाम्रो एक्सेस मनी अर्थात् बढी भएको पैसा त 2 लाख आयो भने बढी भएको पैसा 2 लाख आयो। अब हामीले सिधै त टु सेयर अलटमेन्ट लेख्न त पाउँदैनौँ, किनकि हामीले चाहिँ के गर्नुपर्छ भन्दा त्यो क्षमता पत्ता लगाउनुपर्छ अलटमेन्टको। कसरी पत्ता लगाउने भन्दा जुन जति सेयर थेग्न सक्छ नि, जस्तै यहाँ 8000मा 4000लाई दिन सक्छ भने 4000 सेयर इन्टु हाम्रो अलटमेन्टमा कति छ भन्दा अलटमेन्टको मनी चाहिँ हाम्रो 40 छ है त। अलटमेन्टको मनी 40 छ। 4 चौको कति हुन्छ 16 हुन्छ, अनि यता 0 यता तिनवटा 0। यसको मतलब अलटमेन्टले 1,60,000 धान्न सक्छ, तर यहाँ कति बढी पैसा आयो भन्दा 2 लाख आयो। यसको मतलब 1,60,000 मात्र अलटमेन्टमा जान्छ, बाँकी पैसा फर्स्ट एन्ड फाइनल कलमा जान्छ। यो कुरा बुझ्नु पर्यो। जस्तै अब यहाँ हेरौँ, अलटमेन्टमा चाहिँ 1,60,000 जान्छ अनि बढी कति छ 40,000 छ, 40,000 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा जान्छ। हो, यो तरिकाबाट हामीले लेख्नुपर्छ। र अब अगाडि छ अलटमेन्ट। अब पहिलो कुरा बुझियो नि, एकदमै सजिलो छ। यदि बुझिएन भने चाहिँ अगाडिको भिडियो हेरौँ है त। ल, अनि अलटमेन्ट, अब सेयर अलटमेन्टमा अब हामीलाई यो क्वेसनमा हेर्न सक्छौँ कि यहाँ मैले क्वेसन पनि देखाएँ। क्वेसनमा चाहिँ हामीलाई के छ भन्दा अब हाम्रो जब पहिलो एप्लिकेसनको इन्ट्रीमा मात्र यो 9000लाई हेर्ने हो। अब हाम्रा जति सेयर हुन् त्यति त हामीले अलटमेन्टमा फर्स्ट एन्ड फाइनल कलमा हेर्नु पऱ्यो। अब 4000 इन्टु हाम्रो 40 भनेको यो के हो भन्दा अलटमेन्टमा हो भने फर्स्ट एन्ड फाइनल कलमा कति हुन्छ हामीले चेक गर्नु पऱ्यो कि। जस्तै अब हामीले कसरी चेक गर्न सकिन्छ भन्दा 100 चाहिँ पार हो, 10मा 10 प्रिमियम, टोटल 110 हुन पर्यो, जहाँ चाहिँ 50 हाम्रो एप्लिकेसन हो, 40 अलटमेन्ट हो भने इन प्रिमियम यसैमा भएकाले 40 भइहाल्यो। र फर्स्ट एन्ड फाइनल कल चाहिँ हाम्रो कति भयो भन्दा बाँकी 10 2 110बाट चाहिँ हाम्रो कति गर्नु भयो 90 घटाउँदा 20 आउँछ, 20 नै हाम्रो फर्स्ट एन्ड फाइनल कल हो भने अब हामीले यही अनुसार लेखौँ। के छ भन्दा सेयर क्यापिटल अर्थात् सेयर अलटमेन्ट, सेयर अलटमेन्टको मनी चाहिँ हाम्रो कति गर्न सकिन्छ भन्दा सेयर अलटमेन्टको मनी भनेको मैले अगाडि पनि भनेको थिएँ कि 4000 हाम्रा इस्यु गरेका सेयर हुन् इन्टु चाहिँ हाम्रो 40 हो। अब एउटा कुरा यहाँ कतिलाई के लाग्न सक्छ भन्दा यहाँ 1,60,000 आएर यहाँ 1,60,000 आयो भनेको होइन, यो 1,60,000मा परिवर्तन पनि हुनसक्छ। हामीले त कम्पनीले इस्यु गरेको 4000 सेयर हुन् अनि इन्टु 40का दरले फेरि यो 4000 होइन, यो 4000 भनेको चाहिँ हाम्रो कुनै कुनै ठाउँमा त हाम्रो जस्तै के हुन्छ भन्दा अर्को पनि हुनसक्छ, अर्थात् फुल्ली अलटमेन्ट हुनसक्छ 1000, त्यस्तो अर्थमा यहाँ 3000 हुन पनि सक्छ कि, त्यही भएको कुरा चाहिँ बुझ्नु पर्यो। ल, अब मैले भनेको थिएँ कि यदि प्रिमियम आएको छ भने जति छ त्यसलाई इन्टु गरे पनि भयो, नभए पहिला चाहिँ एउटा सजिलो तरिका के दिन्छु भन्दा यदि पहिला हामीले प्रिमियम आएको छ भने प्रिमियमको लेख्ने, डिस्काउन्ट आएको छ भने डिस्काउन्टको लेख्ने। जस्तै 4000 इन्टु पहिला प्रिमियम भनेको हामीलाई 10 छ, 4000 इन्टु 10 भनेको 4 कति हुन्छ 40,000 भयो भने अब हामीलाई क्वेसनले के भनेको छ, यदि क्वेसनमा इन्क्लुडिङ प्रिमियम छ भने जति देख नि अलटमेन्टको, जस्तै यो क्वेसनमा जति देख त्यसलाई दुई भाग लाग्नु पर्यो। यदि इन्क्लुडिङ भनेको छैन भने चाहिँ दुई भाग लाग्नु परेन। जस्तै यहाँ इन्क्लुडिङ भनेकाले 30 प्लस 10 गर्नु पर्यो। अब भने अब यहाँ इन्क्लुडिङ नभनेको भए 40 चाहिँ हाम्रो सिधै सेयर क्यापिटल हुन्थ्यो, 10 बाँकी अन्तबाट ल्याएको 10 चाहिँ हाम्रो प्रिमियम हुन्थ्यो। यो कुरा ख्याल गर्नु पर्यो। ल अनि अब यहाँ चाहिँ 4000 इन्टु 40मा 10 गयो भने इन्क्लुडिङ भएकाले 10 गयो, बाँकी 30 र 4 तिया 12, 1,20,000 र टोटल 1,60,000 गऱ्यो भने हुन्छ। सिधै 4000 इन्टु 40 गर्ने। फेरि अब सिधै 4000 यदि इन्क्लुडिङ प्रिमियम नबनेको भए त त्यस्तो हुन्न थियो नि त, 4000 इन्टु 50 हुन्थ्यो। त्यसैले पहिला दुईवटा केस गरेर गर्ने। अनि ब्याङ्क एकाउन्ट, अब ब्याङ्क एकाउन्टमा चाहिँ हाम्रो के छ भन्दा ब्याङ्क एकाउन्टमा अब 4000 इन्टु 40 गर्दा हाम्रो कति आउँछ, 4000। जस्तै यहाँ हेरौँ, 4000 इन्टु 40 गर्दा हाम्रो 4 चौको 16, 0 0 0 0, 1,60,000 आउँछ। अब 1,60,000 हामीले सिधै यहाँ लेख्न पाउँदैनौँ, किनकि माथि अलटमेन्टमा कति छ त्यो अनुसार क्या चाहिँ हामीले हेर्नु पर्यो। यदि अब यहाँ कति छ भन्दा 1,60,000 आयो हाम्रो, 1,60,000बाट माथिको अलटमेन्ट घटाउनु पर्यो। जस्तै यहाँ माथि हेरौँ, माथि पनि 1,60,000 छ, यसको मतलब जिरो भयो। जिरो भइसकेपछि हाम्रो यो दोस्रो इन्ट्री जो भएन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यदि जिरो आउँछ भने दोस्रो इन्ट्री भएन। आजको परिवर्तन यही हो। ल अब first and final call, first and final कलमा हेरौँ कि share first and final call account चाहिँ अब हाम्रो कति थियो, 20 थियो। 20 इन्टु 4000 गर्नु पर्यो। 20 इन्टु 4000 गर्दा चाहिँ हाम्रो यहाँ चेक गरौँ, 20 इन्टु 4000 गर्दा 4 दुना 8 अनि 0 80,000 भइहाल्यो भने अब सेयर क्यापिटल पनि भइहाल्यो 80,000। यो कुरा क्लियर भयो भने अब ब्याङ्क एकाउन्ट र ब्याङ्क एकाउन्टमा चाहिँ अब मैले हजुरहरूलाई यहाँ झुक्काउँछु, कसरी झुक्काउँछु र हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ नै भन्ने कुरा चाहिँ कमेन्ट गर्नुहोस्। र यदि अब यहाँ मैले भनिरहेको छु कि 4000 हाम्रा इस्यु गरेका सेयर हुन्, 4000 इन्टु 20 गर्दा 80 आइहाल्यो अनि to share first and final कलमा 80,000 भयो। अब हाम्रा सेयरहरू चाहिँ कल्स इन एरियर छ। कल्स इन एरियरमा चाहिँ अब हाम्रा यहाँ हेरौँ, क्वेसन हेरेर बुझ्न सकिन्छ। अब यहाँ के छ भन्दा कल्स इन एरियरमा 300 सेयरलाई चाहिँ के गरिएको छ भन्दा 300 सेयर चाहिँ कल्स इन एरियर हुन्। अब हामीले गर्ने कसरी गर्ने भन्दा 300 इन्टु 20 गर्ने के, जस्तै 300 इन्टु, किनकि यो फर्स्ट एन्ड फाइनल को त 20 हो, 300 इन्टु 20 गर्दा 6000 अनि माथि 74,000 लेख्ने र भ्याइयो। यति गरिसकेपछि हाम्रो के आउँछ भन्दा टक्क हाम्रो चाहिँ 5मा 3 मार्क्स पनि नआउला सायद। किन नआउला भन्दा अब मैले भनेको थिएँ कि हजुरहरूलाई मैले झुक्काउँछु। अब यहाँ के भनेको छ भन्दा अब ब्याङ्क एकाउन्टमा र कल्स इन एरियरमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा मैले यसअघिको भिडियोमा त राम्रैसँग भनेको छु, तर पनि यो भिडियोमा पनि भन्छु। अब यहाँ हेरौँ कि यहाँ अघिको उदाहरणमा यहाँ के छ भन्दा 4000 सेयरमा यहाँ हामीलाई कुनै पनि फुल अलटमेन्ट भनेको छैन। यसको मतलब हामीसँग 4000 मात्र सेयर छन्। 4000 सेयर केमा जाने हुन् भन्दा अलटमेन्टमा जाने हुन्। अब 4000 सेयर नै अलटमेन्टमा जाने हुन्। यदि हाम्रो क्वेसनमा भनेको हुन्छ कि यदि हाम्रो क्वेसनमा 1000लाई फुल अलटमेन्ट भनेको भए हाम्रो 3000 जान्थे, यो कुरा ख्याल गर्नु पर्यो। 4000 इन्टु अब हामीले गरिनु पर्यो कि प्रोडाटा बेसिस अनुसारको हो कि। मैले खास भन्न खोजेको के भन्दा कल्स इन एरियर चाहिँ हामीले सिधै लेख्न सक्दैनौँ। 4000 अर्थात् 300 सेयर छन्, 300 इन्टु 20 भएर 300 इन्टु 20 गरेर हामीले 6000 लेख्न पाउँदैनौँ। किन पाउँदैनौँ भन्दा किनकि यो 300 सेयरहरू प्रोडाटा बेसिसमा भनेको छ क्वेसनले। प्रोराटा बेसिसमा भनेको अवस्थामा हामीले के गर्नुपर्छ भन्दा मैले भनेको थिएँ कि माथि भनेको अन मैले बुझाउनका लागि एउटा सूत्र बनाइदिन्छु कि अन एप्लिकेसनमा कति आउँछ यो कुरा आफै बुझ्नु पर्यो। यदि अलटमेन्टको भए अलटमेन्टको राख्नु पर्यो अनि एप्लिकेसनको भए एप्लिकेसनको गर्नु पर्यो, अर्थात् फर्स्ट एन्ड फाइनलको भए फर्स्ट एन्ड फाइनल कलको भने जुन अगाडिको जुन अलटमेन्टमा त हाम्रो इन्ट्री जो भएन किनकि फुल भयो, तर यो फर्स्ट एन्ड फाइनल कलमा त हाम्रो इन्ट्री भएको छ। त्यसैले अब अन एप्लिकेसन बाई अब नम्बर अफ इस्यु सेयर के नम्बर अफ इस्यु, पानी आएको छ त्यसैले नबुझे होला। Number of issue share, number of issue share भन्ने बित्तिकै इन्टु इन्टु जुन कल्स इन एरियरका सेयरहरू के, जस्तै हामीले चाहिँ के भन्न सक्छौँ भन्दा फेल्ड सेयर भनौँ न, फेल्ड सेयर। अब फेल्ड सेयरमा अब हामीले के गर्नु भने जस्तै अब यो इस्यु सेयरमा चाहिँ प्रोराटाका सेयरहरू राख्ने हो। जस्तै एप्लिकेसनमा अघि हामीलाई थाहा छ कि 40,000 गएको छ, एप्लिकेसनमा 40,000 गएको छ, 40,000 divided by number of issue share। Number of issue share हाम्रा 4,000 इस्यु गरेका सेयर राख्ने होइन। यदि यहाँ उदाहरण छ कि यदि हाम्रा फुल्ली अलटमेन्ट भएको अवस्थामा हाम्रा प्रोराटामा जति सेयर जान्छन् नि त्यति सेयरलाई राख्नु पर्यो। प्रोराटामा जति सेयर जान्छन् त्यति सेयर, किनकि यसमा फुल्ली अलट नभएकाले जति इस्यु गरिएको थियो त्यति नै हाम्रा भए। तर यदि हामीलाई 1000 सेयर चाहिँ फुल अलटमेन्ट भनेको भए हाम्रा प्रोराटामा जाने 3000 सेयर हुन्थे, त्यसैले 3000 राख्नु पर्थ्यो, तर यहाँ 4000 नै भयो। अनि इन्टु हाम्रा फेल्ड सेयर भनेका 300 हुन्। अब हामीले यसलाई कसरी निकाल्न सक्छौँ भन्दा जब हामीले हेरौँ हाम्रो टोटल चाहिँ कति आयो, क्यालकुलेटर पनि हाल्न सक्छौँ। जस्तै 1 1 1 1 1 अनि 1, यसको मतलब 4 एकन 4 आइहाल्यो, 1 0 0 0 भनिसकेपछि अनि यता 3 इन्टु 3 भइहाल्यो, 3000 हो। यसरी यो 3000 चाहिँ हामीले यहाँ ल्याएर राख्ने हो। यो हाम्रो बिग्रेको छ भन्ने कुरा हामीले यसरी थाहा पाउँछौँ कि 3000। र यो कसरी भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ र यहाँ पनि भने राम्रोसँग। अब यो 74 नभएर यहाँ कति हुन्छ भन्दा 77 हुन्छ। यो कुरा चाहिँ मैले बुझाउनका लागि के म आफै केर्न बाध्य भएको हुँ। यदि मैले यसरी नबुझाएको भए हजुरले सायद बुझ्न सक्नुहुने थिएन, त्यसैले यो भिडियोमा चाहिँ मैले यो कुरा पनि भने है त। ल, आजको यो क्वेसन पनि सकियो र आजको भिडियो पनि सकियो। अब चाहिँ यस्तै प्रकारका यदि र एउटा कुरा मैले हजुरलाई के भन्छु भन्दा यदि यस्तै जुन हाम्रो बुकमा भएको क्वेसनहरू को सोल्युसन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस् है त। ल भन्दै यस्तै प्रकारका भिडियो आउँछन्, त्यसैले सब्सक्राइब गर्नुहोस्, यो भिडियो मन परे लाइक गर्नुहोस्, साथीहरूकोमा सेयर गर्नुहोस् है त। हस् त, धन्यवाद।